श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज सन् 2025 को अक्टोबर महिनाको मासिक राशिफल विशेष गरेर आज जति पनि वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूको लागि लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको सुख शान्ति समृद्धि कामना गर्दै विक्रम सम्वत 2082 साल अहिले चल्दैछ, भाद्र महिना, अब असोज महिना प्रारम्भ हुँदैछ र कार्तिक महिनाको पनि हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। र यो अक्टोबर महिनाको मासिक राशिफलमा वृश्चिक राशिका लागि कस्तो छ यसका बारेमा चर्चा गरौँ। वृश्चिक राशि 2025 को अक्टोबर महिनाको मासिक राशिफल छ। सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अक्टोबर महिना 2025 वृश्चिक राशिका व्यक्तिहरूका लागि लगभग राम्रै देखिन्छ, त्यति नराम्रो त्यति खराब समय चाहिँ देखिँदैन। कहिलेकाहीँ नतिजा अलिकति सूर्य कमजोर राशिमा, मङ्गल अलिकति कमजोर अवस्थामा रहँदाखेरि तपाईँको लागि थोरै लाभ त रहन्छ, उन्नति प्रगति पनि हुन्छ, विदेशबाट पनि धन सम्पत्ति कमाउनुहुन्छ, जोड्नु पनि हुनेछ, राम्रो योगहरू देखिन्छ। तर अक्टोबर महिनापछि सूर्यको गोचर तपाईँको 12औं भावमा जाँदाखेरि तपाईँको लागि यसले अलिकति कमजोर स्थितिहरू, बाधाहरू र अवरोधहरू अलिक बढी ल्याइदिन सक्छ। र अक्टोबर पछिको समयमा द्वादश भावको ग्रहले तपाईँलाई चाहिँ मङ्गलको स्थिति हेर्दाखेरि त्यति अनुकूल त्यति देखिँदैन, तुलनात्मक रूपमा अलिकति नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना छ। यसले गर्दाखेरि केही प्रकारको बाधाहरूसँग जुझ्नुपर्छ। 27 अक्टोबर पछिको समयमा समय निकै राम्रो मङ्गल ग्रहले वृश्चिक राशिलाई दिनेछन् र 27 अक्टोबर पछिको समयमा बुध ग्रहले पनि तपाईँको लागि हामीले हेर्दाखेरि 3 अक्टोबरसम्म निकै राम्रो लाभ भावमा उन्नति प्रगति गराउँछ। 3 अक्टोबरबाट 24 तारिकसम्ममा तपाईँको बिचमा चाहिँ द्वादश भावमा जानेछन्। यसले गर्दा अलिकति कमजोर हुन्छ। तर विदेश बसेर विदेशसँग सम्बन्धित, विदेशमा बसेर विदेशी कम्पनीसँग काम गर्दाखेरि यस राशिका व्यक्तिहरूका लागि निकै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिएको छ। राम्रो अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। अनुकूल र केही क्षेत्रमा व्यापार व्यवसायलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। विभिन्न मानिसहरूसँग उच्च स्तरमा रहन सक्ने योगहरू छन्। शुभ नतिजाहरू हजुरलाई प्राप्ति हुनेछ। 9 अक्टोबरसम्म शुक्रको स्थिति हेर्ने हो भने खासै स्थिति राम्रो देखिँदैन। 9 अक्टोबर पछिको समयमा फेरि तपाईँलाई लाभ, उन्नति, प्रगति निकै शुभ फलको प्रदान गर्ने वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको छ। व्यापार व्यवसाय, कल कारखाना, काम जाति जति पनि छन् त्यो क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। नतिजा राम्रा देखिएका छन्। शनिको गोचर तपाईँको वक्री अवस्थामा छन्। यसले गर्दाखेरि पनि नराम्रो भन्ने देखिँदैन। राम्रै प्रतिफल परिणामहरू आदि लाभ, उन्नति, प्रगतिहरू, अनुकूलताको योगहरू देखिएको छ र यसरी गर्दाखेरि परिणाम राम्रो हुन सक्छ। धेरै ग्रहहरू राम्रा देखिएका छन्। औसत तपाईँको जीवनमा मिलेजुले परिणामहरू आउन सक्ने देखिन्छ। कहिलेकाहीँ तपाईँको केही घटनाहरू परिणाम औसत केही कमजोर अवस्था रहन सक्ने योगहरू छन्। समग्रमा हेर्ने भने उन्नति, प्रगति, सफलता समग्रमा वृश्चिक राशिका व्यक्तिहरूलाई 2025 को अक्टोबर महिनामा त्यति नराम्रो भनेर देखिँदैन। राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलहरूको योगहरू देखिएको छ। भाग्यले पनि तपाईँलाई साथ दिनेछ। त्यसमा कुनै पनि नराम्रा प्रभावहरू खासै देखिँदैनन्। भाग्य निरन्तर उदय हुनेछ भनेर देखिएको छ। अब कर्म क्षेत्रका व्यापार व्यवसायका क्षेत्रमा निरन्तर हेर्ने हो भने 17 तारिकसम्म व्यापार व्यवसाय नोकरी पेसाको क्षेत्रमा लाभ, उन्नति, प्रगति, सफलता तपाईँलाई कई विशेष सङ्ख्या व्यापारहरू कई क्षेत्रबाट ठुलो धनराशि अरबौँ खरबौँ रुपियाँको लाभ हुन सक्ने, प्रमोसन हुन सक्ने, नोकरीमा तपाईँको लागि राम्रो हुन सक्ने, सूर्यले राम्रो राम्रो परिणामहरू दिनेछन्। 17 तारिकसम्म तपाईँले करोडौँ अरबौँ रुपियाँको लाभहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारको बाधाहरू अवरोधहरू तपाईँका जीवनमा देखिँदैन। हर क्षेत्रबाट तपाईँ निरन्तर अगाडि बढ्न सक्ने त्यो सफलता प्रदान गर्ने योगहरू रहेको छ। भूमि भवनको योगहरू रहेको छ। मान सम्मान इज्जतको योगहरू विशेष गरेर रहेको छ। त्यति बेलाको समयमा तपाईँलाई ठुलै लाभहरू आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समयमा वृश्चिक राशिका व्यक्तिहरूलाई यो एउटा उत्तम समय, अमृत समान समय हो। 17 अक्टोबर पछिको समयमा तपाईँको सूर्य अलिकति नीच राशिमा प्रवेश गर्ने भएको कारणले जागिर, पेसा, व्यापार व्यवसायमा केही न केही प्रकारको बाधाहरू, अवरोधहरू र समस्याहरू सिर्जना हुन सक्ने योगहरू रहेको छ। काम बिग्रन सक्छ, तपाईँलाई केही स्थान परिवर्तन गर्ने, केही टाढाको यात्रा हुन सक्ने यी विभिन्न कारणहरू छन्। 17 अक्टोबर पछिको समयमा यथाधिक व्यापारिक यात्राबाट बच्ने, समझदारीसँग काम गर्ने, विदेशबाट विदेशीसँग सम्बन्धित नतिजा राम्रो पाउन सक्नुहुन्छ। केही समझदारीसँग अगाडि बढ्नुभयो भने नोकरी, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित विभिन्न क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणाम, व्यापारमा नयाँ नयाँ कामहरू गरेर अगाडि बढ्न सक्ने शुभ प्रतिफल परिणाम आदि भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू र सबै कुराहरूलाई बुझेर अझै राम्रो बनाउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। त्यति बेलाको समय तपाईँको लागि नराम्रो भनेर देखिँदैन। राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलहरू आउन सक्ने योगहरू रहेको छ।
घर घडेरी जग्गा जमिन आदि जोडिन सक्ने सम्भावना रहेको छ। यसका कारणले गर्दाखेरि हजुरको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। अत्याधिक शुभ फल देखिन्छ र तपाईले आफ्नो कामलाई बुझेर अगाडि बढ्नुहोला। आर्थिक अवस्थाको कुरा गर्ने भने यति बेलाको समयमा तपाईको लागि धन सम्पत्तिको विषयमा चाहिँ हेर्ने भने करोडौँ अरबौँ रुपियाँको लाभहरू कहीँ न कहीँबाट धन सम्पत्ति प्राप्त हुन सक्ने, लाभ उठाउन सक्ने देखिएका छन्। 9 अक्टोबरपछि शुक्र नीच राशिमा जानेछन्। लाभको गोचर तपाईलाई त्यति नराम्रो देखिँदैन, यस प्रकारबाट पनि लाभ उठाउन सक्नुहुन्छ। शुक्र नीच राशिमा जाँदा पनि तपाईले मेहनतको प्रतिफल परिणामहरू सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। मेहनतमा रङ रूप लिएर आउनेछ। वहीँ धनभावको समय तपाईको अष्टम स्थानमा रहेका कारणले थोरै कमजोरी हुन सक्छ। बृहस्पतिको गोचरले अलिकति तपाईलाई कुनै न कुनै क्षेत्रमा अलिकति बाधा अवरोधहरू पुर्याउन सक्छ। उच्च स्तरको बचत गर्न सक्नुहुन्छ। यसको मतलब तपाईले आनन्द प्रदान, पैसाको विषयलाई लिएर जोड्ने, जम्मा गर्ने आदि चिजहरू जोड्ने विभिन्न कारक ग्रहहरूका योगहरू बलवान देखिएका छन्। समृद्धिका योगहरू रहेका छन्। सम्पत्तिको योगहरू विशेष गरेर देखिएको छ। मान सम्मानको योगहरू विशेष गरेर देखिएको छ। यति बेलाको समयमा तपाईलाई कुनै प्रकारको हानिकारक देखिँदैन र धेरै उन्नति प्रगति प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समयमा हामीले समग्रमा हेर्ने हो भने यस राशिका व्यक्तिहरूका लागि आर्थिक पक्ष राम्रो छ। अब स्वास्थ्यको विषयको कुरा गरिरहेको छु मैले। स्वास्थ्यको विषयमा वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना अलिकति कमजोर छ। परिणाम जे जस्तो भए पनि तपाईको जीवनमा अक्टोबर महिना विवाहको लागि विवाहको राशिसँग सम्बन्धित मङ्गल ग्रहकोले स्वास्थ्यमा अलिकति रुगाखोकी, ज्वरो, भाइरल आदि आउन सक्ने योगहरू रहेको छ। त्यस कारणले गर्दाखेरि अलिकति जोगिएर काम गर्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन् र अलिकति जोगिन पनि पर्छ, किनकि तपाईको जीवनमा अलिकति थोरै नराम्रो प्रभावहरूको विषयहरू उत्पन्न हुन सक्छ। स्वास्थ्यमा रुगा खोकी, खुट्टाको ढाडको समस्या, पेटको समस्याहरू, परेशानीहरू, सानोतिनो चोटपटक योगहरू, दुर्घटनाहरू, यसले चाहिँ अलिकति फोक्सो मुटुसँग सम्बन्धित चिन्ता परेशानीहरू, ब्लड प्रेसरहरूसँग सम्बन्धित, रोगसँग सम्बन्धित अलिकति यो लापरवाही नगर्नुहोला। अलिकति डाक्टरलाई पनि देखाएर अगाडि बढ्नुहोला। विभिन्न कारणहरू अलिकति समस्याहरू हुन सक्ने योगहरू रहेको छ। विवाहको राशि समय तपाईँको लागि अलिकति यसले चाहिँ त्यति राम्रो देखाउँदैन, बाधाहरू बढी देखाएको छ, समस्याहरू बढी देखाएको छ, विवाहसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा जति पनि वृश्चिक राशिको हुनुहुन्छ स्वास्थ्यको हिसाबले त्यति राम्रो छैन। अनि 17 अक्टोबरसम्म त अनुकूल नै रहन्छ, राम्रै रहन्छ। 17 अक्टोबर पछिको समयमा अलिकति झनै बाधाहरू स्वास्थ्यमा अनेक प्रकारको ध्यान दिएर अगाडि बढ्नुपर्छ, महत्त्वपूर्ण हुन सक्छ। तपाईँको विशेष गरेर पेटसँग सम्बन्धित धेरै प्रकारका योगहरू, चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरू देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना तपाईँको लागि चरण अष्टम स्थानमा कमजोर स्थिति भएको कारणले 9 अक्टोबरसम्म प्रेम जीवनमा कारक शुक्रले प्रेम प्रसङ्गमा त अनुकूल भने त्यति देखिँदैन, किनकि यहाँ चाहिँ तपाईँको नेगेटिभ र नकारात्मक प्रभाव हुनसक्छ, मनमुटावको स्थिति हुनसक्छ, सम्बन्ध विच्छेदको योगहरू छ र फलस्वरूप तपाईँको लागि प्रेम जीवनमा या शनिको कारणले गर्दाखेरि नीच अवस्थाको आदि जसको कारणले गर्दाखेरि तपाईँलाई धेरै प्रकारका बाधाहरू, अवरोधहरू निर्माण गरिदिन सक्छ। विवाहसँग सम्बन्धित अगाडि बढाउनका लागि तपाईँले आफूलाई पनि धैर्यता गर्नु पर्यो, रिसमा आउनु भएन, आवेशमा आउनु भएन। वैवाहिक जीवनको कुराहरूलाई राम्रोसित बुझ्नु पर्यो, समाधानीपूर्वक अगाडि बढ्नु पर्यो, सुरक्षित राख्नु पर्यो, किनकि शुक्र ग्रहले पनि त्यति राम्रो देखाएको छैन र त्यति बलियो छैन, किनकि यो महिनामा अलिकति ग्रहहरू कमजोर देखिएका छन् र यसमा मिलेजुले परिणामहरू, मध्यम स्थितिहरू, केही फस्न सक्ने सम्भावनाहरू, अलिकति अवरोधहरू, बाधाहरू विशेष गरेर देखिएका छन्। यसमा तपाईँ जोगिनु नै राम्रो हुनेछ। ठुलो नोक्सान हुन सक्ने योगहरू रहेका छन्, त्यसमा जोगिनु होला, कुरा काट्नेबाट जोगिनु होला र सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनसक्छ। किनकि यो अक्टोबर महिनामा पारिवारिक जीवनमा लगभग तपाईँको राम्रै परिणाम छ। परिवारमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पूजापाठ, हवनहरू आदि कार्यहरू हुन सक्ने देखिन्छन्। बृहस्पति तपाईँको पहिलो भावमा रहेर केही ठुलो समस्या त पर्ने छैन। महिनामा सुरुमा केही समस्याहरू रहन सक्ने देखिन्छन्। बृहस्पतिको गोचरले गर्दा केही समस्याहरू पर्न सक्छ, सानोतिनो विगतका समस्याहरू उत्पन्न हुन सक्छ। त्यसकारणले भाइ बन्धुसँगको सम्बन्धमा तपाईँको लागि केही नराम्रो प्रभावहरू, मङ्गल ग्रहको गोचरले गर्दा समझदारी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको अलिकति कमजोर अवस्था देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना चाहिँ तपाईँको पनि अलिकति उथलपुथल, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू 17 तारिकपछिको जीवनमा धेरै परेशानीहरू आउन सक्छन् र बिचमा चाहिँ केही ठिक भए पनि कई प्रकारको समस्याको सामना गर्नुपर्छ। गृहस्थी जीवनमा पनि विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। प्रतिदिन हनुमान चालिसाको पाठ गर्नुहोला, हनुमानजीको मन्दिरमा गएर प्रसाद चढाउनुहोला, नियमित रूपमा तपाईँले पूजा गर्नुहोला, केसरको टीका लगाउनुहोला, मन्दिरमा जानुहोला। शनिबारको दिनमा बग्दै गरेको पानीमा 400 ग्राम जति धनियाँ बगाइदिनुहोला। यसले गर्दाखेरि हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि हुनेछ, भाग्यले पनि साथ दिनेछ, नयाँ नयाँ चिजहरूको प्राप्ति हुने आदि योगहरू रहेका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।
यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे, जय शम्भु, हर हर महादेव। ओम। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।